एउटा इप्का भन्ने इन्डियन कम्पनी छ जसले विभिन्न खालका औषधिहरू बनाउँछ। त्यसैले बनाएको एउटा औषधि सोल्बिन कोल्ड ड्रप र सिरप। सोल्बिन कोल्ड ड्रप र सिरप धेरै बाबुआमाले आफ्ना छोराछोरीहरूलाई खिलाइरहनु भएको छ। त्यसले गर्दाखेरि यो एउटा सोल्बिन कोल्ड सिरपको बारेमा मैले संक्षिप्त आज एउटा सानो भिडियो ल्याएको छु। मी सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य tips, welcome everyone. Solvin cold सिरपमा दुई किसिमको औषधि रहेको छ। यो झोलमा र ड्रपमा आउने गर्छ। झोलमा 5 ml बराबर क्लोरोफेनिरामाइन भन्ने औषधि 2 mg र फेनाइलेपिरिन हाइड्रोक्लोराइड भन्ने 5 mg यो औषधि आउने गर्छ। 60 ml को झोल आउने गर्छ, 5 ml बराबर आउने गर्छ।
सोल्बिन कोल्ड ड्रपमा फेनाइलेपिरिन भन्ने औषधि 2.5 mg हुन्छ भने क्लोरोफेनिरामाइन भन्ने औषधि 1 mg हुन्छ। ठ्याक्कै यो झोल र सिरपमा ठ्याक्कै आधा हो। यो जुन सिरप छ, सिरप र यो ड्रपको डोज ठ्याक्कै आधा हुन्छ। ठुलोमा चाहिँ 2 mg र 5 mg, सानोमा 1 mg र 2.5 mg। क्लोरोफेनिरामाइन 1 mg, फेनाइलेपिरिन 2.5 mg हुने गर्छ।
यो कुरालाई चाहिँ यो एमजीलाई चाहिँ याद गरौँ। अब यो औषधिहरू, यो दुईटा औषधिहरू भएको जुन औषधि छ यो केमा चलाइन्छ, के को उपचारमा चलाइन्छ भन्ने कुरा जान्नुपर्छ। यसमा एउटा ध्यान दिनुपर्ने कुरो के छ भन्दा यसमा प्यारासिटामोल भन्ने औषधि छैन। प्यारासिटामोल भन्ने, सिटामोल भन्ने औषधि यसमा छैन, जसका कारणले गर्दाखेरि यसले ज्वरोहरू काम गर्दैन। सुरुमै जान्नु होला, यदि बच्चालाई ज्वरोहरू आइरहेको छ भने सोल्बिन कोल्ड भन्ने औषधि खुवाउनु भएको छ भने यसले ज्वरोहरू कम गर्दैन। अरू जस्तो अरू औषधिहरूमा प्यारासिटामोल पनि पठाएको हुन्छ as a anti cold, paracetamol plus anti cold पठाएको कारणले गर्दाखेरि रुगा सामान्य ज्वरोलाई पनि काम गर्छ भने यसले रुगालाई मात्रै काम गर्छ। अब रुगा हुनाले कस्तो खालको रुगा भनेर नि सोध्नुहुन्छ कहिलेकाहीँ। अब हरेक किसिमको लक्षणहरू जस्तो देखिन सक्छ, जस्तो अब हाच्छिमहरू आउन सक्छ, आँखाहरूबाट आँसुहरू आएको आइ गर्न सक्छ, नाक बग्न सक्छ, नाक थुनिन पनि सक्छ, नाक बग्ने नाक थुनिने दुइटै हुन सक्छ। रुगा सम्बन्धीको र सामान्य खोकीहरू लागेको र हाच्छिउहरू आइरहने यस्तो एलर्जिक टाइपका रुगा खोकीका लक्षणहरूमा यो औषधिहरू चलाइन्छ। अब यो फेनाइलेपिरिन र यो क्लोरोफेनिरामाइनले कसरी काम गर्छ भन्दा यो फेनाइलेपिरिनले हाम्रो जुन नाक वरिपरि भएका जुन रक्तनलीहरू छन् रुगामा एलर्जीको कारणले गर्दाखेरि यिनीहरू सुन्निन्छन्। यिनीहरू सुन्निने भएको कारणले गर्दाखेरि नाकहरू ठेलिने, नाकहरू बन्द हुने कि त एकदम धेरै पानीहरू बग्ने नाकबाट गर्ने गर्छ। यसैलाई चाहिँ एउटा रक्तनलीलाई सुकाएर साँगुरो बनाइदिने गर्छ, जसले गर्दाखेरि हाई रक्त फ्लो भएर त्यहाँ भएका समस्याको समाधान हुन्छ। अब क्लोरोफेनिरामाइन म्यालेट भनेको एन्टी एलर्जिक हो, यो एन्टी हिस्टामिन हो। हाम्रो शरीरमा जुन एलर्जी भन्ने हिस्टामिन भन्ने तत्त्व एकदम धेरै उत्पादन हुन्छ, यही हिस्टामिन भन्ने तत्त्वको उत्पादनलाई यसले कम गर्छ। त्यसले गर्दाखेरि हरेक किसिमका एलर्जिक रुगामा पनि यसले काम गर्ने भयो। त्यसले गर्दा यो युनिक किन छ भन्दाखेरि अब ज्वरो आएको छैन, रुगा मात्रै लागेको छ भने यही औषधिहरू बच्चाहरूलाई खुवाइदिन मिल्यो। यो अब ड्रपमा जन्मेदेखि भनौँ न अब एक डेढ महिनादेखिकै बच्चाहरूलाई खुवाउन मिल्यो। एक डेढ महिना पुगेका बच्चाहरूलाई ड्रपमा खुवाउन मिल्यो भने एक डेढ वर्ष अथवा 2 वर्षमाथि यो सिरपमा पनि खुवाउन मिल्यो। र यो अब सिटामोल नभएको कारणले गर्दाखेरि अनावश्यकमा बच्चाहरूलाई सिटामोल धेरै पनि, किन भन्दा दिनको 3 पटकसम्म अब 125 mg सिटामोल भएको औषधि खुवाइयो भने त्यो धेरै सिटामोलको पोइजन हुन जान सक्छ। सिटामोलको साइड इफेक्टहरू कहिलेकाहीँ लिभरहरूमा पनि असर पार्ने हुन जान सक्छ। त्यसले गर्दाखेरि चाहिँ यो अरूभन्दा युनिक छ। र अब यसको डोज कसरी हो भन्दाखेरि बच्चाहरू अब जुन एक डेढ महिनाको बच्चाहरू छन् भने हजुरहरूलाई ठ्याक्कै 0.1 ml देखि यो सजिलो छ। जो डेढ महिनादेखि माथिका बच्चाहरू छन् भने 0.1 ml देखि हजुरहरूले सुरु गर्नुभयो भने चाहिँ एउटा सुइरो 1 ml को हुन्छ, सबभन्दा तल 1 फेरि 0.1 भनेर देखाएको हुन्छ। त्यस्तै गरिकन अब ढाईकोलाई 2, यसरी बच्चाहरूको उमेर अनुसार भनौँ न 4 महिनाको छ अथवा 4 महिनाको अथवा 4.5 महिनाको छ भने 0.4। यो सबै औषधिमा थ्योरी हो, किन भन्दा थोपा गर्दाखेरि कहिलेकाहीँ तलमाथि हुन जान सक्छ। सबैमा लाइनिङ छ 1 2 3 4 गरेर प्रायः जसोले पठाइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ हजुरहरूले उमेर अनुसारको महिना अनुसारको एमएल 0.
1 2 3 4 गर्दै लानुभयो भने सजिलो इजी एक्सेसको कुरा भने। अब 1 वर्षदेखि माथिको बच्चाहरू छ र सोल्भिन कोल्डहरू खुवाइरहनु भएको छ, सिरपमा खुवाउनु भएको भने 2.5 ml खुवाउनु होला। 2.5 ml दिनको 3 पटक खुवाउनु होला। लगभग यो 5 वर्षसम्मै 2.5 ml भेट्छ, यो 5 वर्षसम्मै 2.5 ml भेट्छ। तर त्योभन्दा अब अलिकति वेटहरू बढी छ भने म्याक्सिमम् 2 वर्षदेखि माथिको बच्चाहरू हुनुहुन्छ भने म्याक्सिमम् 2.5देखि 5 ml सम्म, अलि सिभियरिटी छ भने 5 ml खुवाउँदा हुन्छ। नत्र भने हजुरहरूले घरमै उपचार गर्नुभएको हो, यसको साइड इफेक्टहरूबाट बच्न खोज्नु भएको भने 2.5 ml दिनको 3 पटकसम्म खुवाउन सक्नुहुन्छ। अब साइड इफेक्टहरू के छ भन्दाखेरि अब बच्चाहरूले त्यति प्रेजेन्टेसन गर्न सक्दैनन्, त्यही पनि यो खाइसकेपछि बच्चाहरू बढी निदाउन सक्ने, अलि बच्चाहरूको मुखहरू सुकेको हुन सक्ने, ओठहरू अलिक सुकेको हुन सक्ने त्यस्तो खालको हुन्छ। तर बच्चा धेरै बेरै एकदमै निदाएको निदाइ गर्यो, एकदम गाह्रो भयो, सास फेर्न अप्ठ्यारो गरे जस्तो गर्यो भने हजुरहरूले चाहिँ याद गर्नुपर्छ। बच्चाहरूले दुधहरू चुसेन, यदि दुध खाने बच्चाहरू छ भने बच्चाहरूले दुधहरू चुसिरहेको छैन, दिसा पिसाब राम्रोसँग टाइममा गरेको छैन भने यो औषधि खुवाएपछि हजुरहरूले बच्चाको डक्टरलाई एकचोटि सल्लाह गर्नुहोला। अब यो सोल्भिन कोल्ड सिरप एकदम सामान्य रुगा, सामान्य खोकीहरू, रुगाले देखिने जति पनि लक्षणहरू छ त्यसमा काम गर्ने ड्रप र सिरपको बारेमा एउटा संक्षिप्त भिडियो ल्याएँ। भिडियो इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गर्दै यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न हजुरहरूलाई।